तस्बिरमा देखिएका यी पात्र हुन् विष्णु अग्रवाल। पेसाले त उनी व्यवसायी हुन्, तर नेपालमा शक्ति, पहुँच र व्यापारिक प्रभावको उनी प्रतीक जस्तै बनेका छन्। पहिलेको मोरङ अटो वर्क्स नाम बदलिएर बनेको एमएडब्ल्यू समूहका प्रबन्ध निर्देशक अग्रवाल करोड होइन अर्बौंको साम्राज्यका अधिपति हुन्। एमएडब्ल्यू समूह नेपालमा अटोमोबाइल, हेभी इक्विपमेन्ट, कृषि तथा औद्योगिक मेसिनरी र ब्याङ्किङ फाइनेन्ससँग सम्बन्धित साझेदारीसम्म फैलिएको ठूलो व्यापारिक नेटवर्क हो। यसले जीप, यामाहा, स्कोडा, जेसिपी, फोटोन जस्ता सवारी र अन्तर्राष्ट्रिय ब्रान्ड तथा उपकरणको आयात र बिक्री गर्छ। तर यति धेरै व्यापारिक ब्रान्ड बिक्री गर्ने एमएडब्ल्यूका एमडी विष्णु अग्रवाल बारम्बार विवादको पगरी गुथेर बदनाम हुँदै आएका छन्। अहिले पनि उनी विवाद, अनुसन्धान र आर्थिक अनियमितता सम्बन्धी आरोपले बदनाम बनेका छन्। भएको के हो भने अग्रवाल विरुद्ध नक्कली मूल्य अभिवृद्धि कर, भ्याट बिल प्रयोग, भन्सार छली र आयकर छलीको आरोपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता भएको छ। एक उजुरीकर्ताले अग्रवालले विगत 1.5 दशकदेखि सङ्गठित रूपमा राजस्व छली गर्दै आएको दावीसहित कारबाहीको माग गर्दै मन्त्री परिषदको कार्यालयमा उजुरी दिएका हुन्। उजुरीमा आर्थिक वर्ष 2080-81मा एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल्स प्रालीले आयात गरेको फोटोन ब्रान्डका विद्युतीय इभी गाडीमा ठूलो परिमाणमा भन्सार छली भएको उल्लेख गरिएको छ। तातोपानी भन्सार कार्यालय मार्फत आयात गरिएका ती गाडीहरूमा कम भन्सार लाग्ने वर्ग 17 सिट क्षमतामा वर्गीकरण गरी राजस्व छली गरिएको दावी गरिएको छ। भन्सार विभागले गरेको छानबिनमा 6 करोड 22 लाख रुपियाँभन्दा बढी राजस्व बक्यौता देखिएपछि सो रकम दाखिला गर्न पत्रचार गरिएको थियो, तर अग्रवाल अदालत गएका थिए। भन्सार विभागले बक्यौता असुल गर्ने प्रक्रिया अघि बढाएपछि अग्रवाल पक्ष सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतमा दायर रिटपछि अदालतबाट अल्पकालीन अन्तरिम आदेश जारी भएको र सोही कारण हाल भन्सार असुली प्रक्रिया रोकिएको छ। राजस्व प्रशासनका अधिकारीहरूका अनुसार मुद्दा विचाराधीन रहने अवस्थाले राजस्व असुलीमा जटिलता थपिएको छ। उजुरीमा 2067 सालमा आन्तरिक राजस्व विभागले गरेको नक्कली भ्याट बिल छानबिनको प्रतिवेदनलाई मुख्य आधार बनाइएको छ। सो समयमा मोरङ अटोवर्क्स दोषी ठहर गरिएको थियो। निवेदनमा दावी गरिए अनुसार सो प्रकरणपछि कम्पनी बन्द गरी एमएडब्ल्यूका नामबाट नयाँ कम्पनीहरू खडा गरी कारोबारलाई निरन्तरता दिएको छ। अग्रवालले आफ्नै विभिन्न सहायक कम्पनीहरू बीच कृत्रिम कारोबार देखाएर कर दायित्व घटाउने, नाफा सार्ने र खर्च बढाएर आयकर कम तिर्ने गरेको आरोप पनि उजुरीमा लगाइएको छ। निवेदकले प्रधानमन्त्री कार्यालय मार्फत राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई सक्रिय बनाएर 2067 साल यताका सबै विवरणहरूको निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग गरेका छन्। यस विषयमा बुझ्न हामीले एमएडब्ल्यू र विष्णु अग्रवाललाई सम्पर्कको प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेन। यसरी नेपालका शक्तिशाली उद्योगपति मध्ये एक मानिने विष्णु अग्रवाल पछिल्ला दिनमा विवादको केन्द्रमा छन्। अर्बौंको कारोबार गर्ने व्यापारिक साम्राज्य, राजनीतिक पहुँच र राज्य संयन्त्रमाथिको प्रभावका कारण सधैँ शक्तिशाली छवि बनाएका अग्रवाल अहिले राजस्व छलीदेखि भन्सार, नक्कली बिल र आर्थिक अनियमिततासम्मका आरोपले घेरिएका हुन्। तर नेपालमा सीमित व्यापारी समूहले राजनीतिक संरक्षणको भरमा राज्यलाई आफ्नो अनुकूल चलाउने प्रयास गरेको विगतका कारण उनीमाथि नयाँ सरकारले कारवाही गर्छ गर्दैन त्यो सबैको प्रतीक्षाको विषय बनेको छ। किनभने नेपालमा सामान्य व्यापारीमाथि सानो गल्ती हुँदा तुरुन्तै कारवाही हुन्छ, तर अर्बौंको कारोबार गर्ने शक्तिशाली समूहहरू भने वर्षौंसम्म अनुसन्धानमै सीमित रहन्छन्। यही कारण विष्णु अग्रवालका लागि कानुन बराबर हुन्छ कि हुँदैन धेरैको प्रतीक्षा बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।